अहिले चाहिँ म स्टिल बौद्ध स्तूप अगाडि छु। यो एम्बुलेन्स खाली हो कि भरि हो यार, हरन सरन पनि छैन। हो यही ठाउँमा हो कि पुरै बाइक त ध्वस्त भएको थियो अरे यार, यहाँनिर पुरै ब्लडै थियो अस्तिसम्म।
सो गाइस, मेरो चाहिँ अहिले अब सुन्धाराको टिप लागिसकिरहेछ। सो गाडी आयो रिक्सा।
अहिले राइड पनि कम्प्लिट गरेँ, बोनस पनि दिएन, पैसा पनि भएको त्यो सबै काटिदियो। के गरे यार? 3 2 1 गो। मा कत्रो गाडी आएको यार, साथ त लाग्दैन त। कहाँ जानु आँटेको दिदी?
Yes guys, welcome back to another daily vlog. नयाँ दिन नयाँ भ्लग दाहिने पालमा सुट हुँदैछ। सो आज चाहिँ मेरो इनड्राइभ बोनस पनि आज कम्प्लिट हुने दिन हो। सो होपफुली कम्प्लिट हुन्छ होला आज। सो मेरो डियर वाइफलाई पनि welcome छ।
धन्यवाद, धन्यवाद।
सो अब केही छ त भन्नु, केही छ?
छ धेरै, सब्सक्राइब गरिदिनु धेरै धेरै धेरै।
सो गाइज, अब त्यसो भए अब हामी राइटमै भेट्नेछौँ है त। Stay tuned.
So guys, good morning, good morning. So सबैजना आराम कुशलै हुनुहुन्छ होला। Let's going this Chamling भ्लगमा on the way. So नयाँ दिन नयाँ भ्लगलाई चाहिँ अब सुरुवात गरिसकेका छौँ हामीले भने अहिले चाहिँ म स्टिल बौद्ध स्तूप अगाडि छु। यो एम्बुलेन्स खाली हो कि भरि हो यार, हरन सरन पनि छैन, अन्धा न धुन्दा कुदाइरहेको छ। साइड दिनु हुन्थ्यो, हरन साइन बजाए त फेरि हरनै बजाएन भने त के साइड दिनु। ए ए ए ए कहाँ रोक्यो यो ट्याक्सी यार, गाह्रो छ यार काठमाडौँमा ड्राइभिङ गर्नु। सो अस्ति यार डेन्जर एक्सिडेन्ट भएछ यहाँनिर। सो है आमामा स्याटरडेकै बेलुका, ए बेलुका पनि होइन बिहान 3 बजीतिर अरे, यो टुसाल चोकैमा के एउटा बाटो क्रस गर्दै गरे कि एउटा आफ्नै लेनमा गइरहेको होला है, आफ्नै लेनमा गइरहेको, त्यो पनि स्पिड, अरू पनि स्पिड, चारैजना पुरै सिकिस्त घाइते भएको छ अरे। मैले पनि न्युज सुने है। हो यही ठाउँमा हो कि पुरै बाइक त ध्वस्त भएको थियो अरे यार, यहाँनिर पुरै ब्लडै थियो अस्तिसम्म, हिजोसम्म अलिक हराएछ, सायद पानी परेर होला है। त्यस्तरी पनि नकुदाइदेऊ न हो केटा हो यार,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
दुई दिनको जिन्दगीमा यस्तो कुदाउँछ आमामा। अनि दुई दिनको जिन्दगीमा के छ र लानु यार, इन्जोय गरेर इन्जोय लिने हो नि त राइडमा त यार, किन रिस्क लिने होइन। सो बी केयरफुल भन्छु नि म एभ्री राइडरहरूलाई। सो यही हो कि कारण, यस्तो यस्तो घटनाहरू नघटोस् भनेर। कुदाउनु त पर्छ तर लिमिटले के, कुन ठाउँमा कति कुदाउने भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ नि त हामीलाई होइन, राइडर भइसके पछाडि। सो त्यो कुराहरू चाहिँ निहाल्नुपर्छ जस्तो लाग्छ कि एकदमै। अनि सो त्यो साथीहरूलाई पनि एकदमै स्वास्थ्य लाभको कामना भन्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले जोरपाटीबाट डेलिभरी सामान लिएर जाँदैछु है, एकदमै रिस्की ठाउँमा के, बस पार्क भन्ने त नाम सबैलाई थाहा छँदैछ काठमाडौँको होइन। अनि मैले चाहिँ त्यो बस पार्क भएदेखि म रिसिभ गर्दिनँ थिएँ है, तर फेरि यो डेलिभरी सामान हो भनेर पनि लेखेको थिएन कि। अनि बस पार्कभन्दा थोरै अगाडि माछा पोखरी चोक हो नि त, त्यो चोकको ठ्याक्क लोकेसन राखेर अनि म त ल माछा पोखरी चोक मान्छे जाने रहेछ भनेर सरर म्यासेज गरेर लिनु गएँ, भरे त सामान ल्याइदिन्छ। अनि बस पार्कको गेटमा लगिदिनु भन्छ, त्यो पनि बस पार्कभित्रै रहेछ। फेरि हामीलाई भित्र चाहिँ कस्तो गर्छ भने यो एभ्री पठाउ राइडरहरू त लाई चाहिँ टिकट काट्छ क्या त्यहाँनिर, त्यो छिडेको एन्ट्री गरेको पनि, चाहे त्यहाँ पार्किङ गरोस् नगरोस् एन्ट्री गरेको पैसा लिन्छ। अनि त्यो भइसके पछाडि खै किन हो त्यस्तो गरे। अनि एभ्री राइडरहरू त्यहाँनिर खासै जानु मन गर्दैन कि त्यहाँनिर कि लिङ्क हुनु पऱ्यो कि त्यहाँभित्रको स्टाफको अब स्टाफलाई लगेर जानु पऱ्यो, नत्र अरू मान्छे र पर्सनल कामले गयो भने टिकट काट्नुपर्छ क्या त्यहाँभित्र। सो अनि बाटो कसो ध्यान दिउँ है फर्स्ट अफ अल, फेरि बेहोस छ केटाहरू हानिदिन्छ आएर। अनि टिकट काट्छ, फेरि टिकट पनि अब खोइ 30 रुपियाँ काट्थ्यो सधैँ चाहिँ, आज कति रुपियाँ काट्छ है। अनि खै बस पार्कको दादागिरी हो कि त्यहाँको सिस्टमै अब कानुनले नै त्यो दिया हो कि बुझ्नै सकिँदैन यार। त्यही भएर मैले सामान चाहिँ रिसिभ गर्दिनँ, यहाँ बस पार्कभित्रै हो भने चाहिँ म गेटसम्म लगिदिन्छु भनेको थिएँ। तर फेरि भित्रै थिएँ, अब ठिक छ कति लाग्छ पैसा चार्ज म दिन्छु, लगिदिनु भित्रै भन्यो। त्यो भइसके पछाडि ठिक छ, it's okay fun होइन, अब आफ्नो पैसा जाने होइन कि अरे, अब दिन्छ भनेर लगिदिने हो, के छ र, आफ्नो काम हो भने। त्यस पछाडि ओके भनेर मैले उता तिर्ने पैसा पनि दियो। त्यस पछाडि म चाहिँ सामान रिसिभ गरेँ। अनि मैले त सिधै भन्ने यार नलग्ने भनेर। अनि त्यस पछाडि म पैसा दिन्छु कति लाग्छ पे गरिदिन्छु नि त म भनेपछि त किन नलाने र होइन, होस् लगिहाल्छु नि, काम हो नि त मेरो त। अनि त्यस पछाडि मैले सामान रिसिभ गरिवरी अहिले चाहिँ म निस्किसकेँ। सो चाबेल पनि कटिसकेँ, देख्न सक्नुहुन्छ होइन। सो अनि त्यही हो गाइजहरू, मेरो चाहिँ यस्तै यस्तै दिनहरू बित्दैछ है। अनि तपाईँहरूको कस्तो दिन बितिरहेको छ है दामी पारामा, सो कनेक्ट हुनु होला, सो सब्सक्राइब गरेर। हरन चाहिँ किन बजाएको हो यार, गाह्रो छ यार। सो एकअर्कालाई सपोर्ट गर्दै बढौँ अगाडि है। त्यही त हो नि, अब सानो इन्डस्ट्री छ नि त, एकअर्कालाई सपोर्ट गर्नै पर्छ क्या हाम्रो नेपालमा, किनकि अब अरू देश जस्तो ठुलो कन्ट्री होइन नि त, हाम्रो स्मल सिटी छ होइन। त्यसमाथि पनि अब 3 करोड जनतामा त अब 1 करोड जनताहरू त सब बाहिरै छ होला, अब बाहिरै होला, 1 करोडभन्दा पनि धेरै होला यार बाहिर त, कसम यति धेरै बाहिर जान्छ, दिनमै एयरपोर्टमा जानुपर्छ है। अब 1-1.5 लाख त दिनकै जान्छ कि भनेपछि त धेरै होला यार, नेपालमा भन्दा विदेशमा धेरै होला नेपाली
जनता माफ नहीं करेगी।
आजभोलि। सो सिस्टम यस्तै छ, के गर्नु अब, नियममा बस्ने मान्छेहरूले नियममै पालना गर्दैन है, अब के गर्ने, अब त्यही हो साथी हो, अब यस्तै चलिरहेको छ मेरो चाहिँ जिन्दगी होइन। अनि कस्तो लाग्यो तपाईँहरूलाई भ्लग, कस्तो कस्तो भ्लग मनपर्छ सो कमेन्ट गरेर भन्नु होला होइन। म एभ्री सुधार्ने मौका पाम। सो यार, सो या बुलेट बाइक या कसको ड्रिम बाइक हो केटा हो, कमेन्ट गर यार। बुलेट बुलेट कमेन्ट डाउन बिलो केटा हो, बुलेट चढ्ने को को मन छ। This is guys, looking glass छैन, पुरै हिरो छ नि त हो, खै त लुकिङ ग्लास यार, राइटपट्टि लुकिङ ग्लासै छैन यार। तर मलाई पनि मनपर्छ बुलेट बाइक चाहिँ पर्सनल्ली। टपौँ टपौँ बा टपौँ के गर्नु, यो डबल लाइन चाहिँ क्रस गर्नु चाहिँ हुँदैन थियो, अब यस्तो पेलिदिएपछि होइन, अनि कहाँ जाने त, अब ठोक्नु भएन गाडीलाई, छुनु भएन, लास्ट विकल्प भनेकै लेन क्रस गर्ने हो भन्छ नि मान्छेहरूले, लेन क्रस गर्नु हुँदैन यताउता भन्छ। अब अप्सनै अरू अप्सन नभएपछि मान्छेको ज्यानभन्दा ठुलो त अरू केही हुँदैन नि त होइन। मान्छेले ज्यान जोगाउनुको लागि पनि लेन कहिलेकाहीँ मिच्नु पर्ने हुन्छ है। सो don't mind guys. म चाहिँ अहिले चक्रपथ पनि आइपुग्नु लागिसकेँ है। त्यो चक्रपथको रोड पनि एकदमै डेभलप भइरहेको छ है यति बेला चाहिँ, देख्न सक्नुहुन्छ। As you can see view. के हो यार, फेरि अर्को NS 400 छ त फेरि यो पनि, तर 400 किन्नुभन्दा 200 किन्ने फाइदा छ है फेरि मेरो ओपिनियनमा चाहिँ है। सेम हो लुक्स, अलिकति पावरमा त डिपेन्ड भइहाल्छ 400 र 200 होइन।
गाइज अस्ति यही हो क्या, ट्राफिकै गाडीले रुल ब्रेक गरेको भने यहाँबाट उताबाट आएर सट्टै यतापट्टि जानु हुँदैन कि, उताबाट आउने बित्तिकै फाइन परिहाल्छ। के गर्नु, ट्राफिकै रुल छैन काठमाडौँको। तर यही हो क्या जाम, आम्मामा यस्तो धेरै जाम यार। सो मार्नै भयो त यो जामले त यार, यत्रो धेरै जाममा बस्नु, तलबाट घुमेर गइदिउँ होला यार। ए ट्राफिक रहेछ यार, फेरि मार्छ ट्राफिकले यार, फेरि हेर्दैछ यार, हेर्दैछ, पुलुक पुलुक हेर्छ यार ट्राफिकले। सो गाइस 3 2 1 गो। मा कत्रो गाडी आएको यार, साथ त लाग्दैन त। त्यहाँ कहाँ जानु आँटेको दिदी? Where you going sister? अबर हुन्छ यार छोरी मान्छेहरूले बाइक स्कुटर चलाउँदाखेरि कता जाने कुरै थाहा पाइँदैन यार, न साइड लाइट बाल्छ के हो यार रोड त कसम। हाम्रो केपीमा नहिँड्ने बाटो परेर हो कि यस्तो बनाएको मा बाटो। ओ my God यार, मुटु हल्लिन्छ कसम
साला ये दुख का खत्म नहीं होता बे।
बाटोले यार, यस्तो पनि बाटो हुन्छ। गायब तेरि यार, त्यो बाटो त खतम छ यार। त्यो काठमाडौँ भन्नु मात्रै हो यार, यो जुन मेन सडक काठमाडौँको रिङ रोडै गाइज यो, एज you can C यस्तो छ यार। काठमाडौँको रिङ रोडको हालतै यस्तो छ, अनि के भन्नु यार, मेन रोड है यो फेरि यो। खै यो रोड झन् यहाँदेखि उता यस्तो धुलो थिएन है, अहिले चाहिँ हल्का यो साइड बाई साइड जाली हालिरहेछ नि त, यो पनि महानगरले हाले हो, सरकारले त के गर्थ्यो र, महानगरपालिका बलले टिमले बालेन शाहले यो पहल गरेर यतिसम्म भएको छ है। हल्का अहिले धुलो कम भयो कि जस्तो भएको छ कि, नत्र त पहिला डेन्जर धुलो उठ्थ्यो नि यो ठाउँमा। आम्मामामा, 2 सेकेन्ड बस्दाखेरि धुलै छ अरे के। ल आफ्नो अनुहार आफै नचिन्ने हुन्थ्यो भने यार, त्यस्तो थियो भने। अहिले चाहिँ हल्का पानी पनि पऱ्यो होला सायद, अनि त्यस पछाडि यो साइड बाई साइड पार्किङ गर्नु दिएन नि त, यो मेन चाहिँ पार्किङ नगरोस् भनेर रोके हो है। फेरि मान्छेले कतिपयले किन बारे भन्ने कुरो पनि कोतल त हुन्छ नि त, यो चाहिँ मेन कुरो साइडमा पार्किङ नगरोस् भनेर हो। यहाँ चाहिँ ठुल्ठुलो ट्रकहरू अनि ठुल्ठुलो गाडीहरू पार्किङ गर्थ्यो क्या मेन कुरो, अनि गाडी डिस्टर्ब हुन्थ्यो नि त, त्यो कुराले पनि धुलो उठ्थ्यो धेरै, अनि त्यो चाहिँ कुराहरू अलिक सल्भ होस् भनेर चाहिँ गरे हो नि त। सो बन्दैछ जे होस् यो एरिया, नत्र त पहिला लास्टै धुलो थियो, बिहान बिहानै चिट खाएछ। अनि त्यही हो, अहिले चाहिँ म अब वसुन्धरा पनि क्रस भइसकेँ। एम्बुलेन्सलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ यार, त्यो दाजुले स्कुटर छोडिदिनु नि बाटो, रन्काएर गइहाल्थ्यो नि, कस्तो नाडर होला यार। देख्छ त हौ पछाडि लुकिङ ग्लास छ, स्कुल बच्चा लगाएर रहेछ कि अगाडि गइसकेपछि अझै स्पिड जानु होइन, अनि पो कुरो हुन्छ त। गाइजहरू म चाहिँ अहिले सामाकोसी पनि आइपुगिसकेँ। अब केही सेकेन्डमा म केही मिनटमा बस पार्क छिर्दैछु। भ्लग गर्न दिन्छ दिँदैन I know है, I don't know. So मिल्यो भने चाहिँ म भ्लग गर्दै छिर्दिने हो, के गर्छ होइन, के काट्छ काट्दैन। 2 नम्बर गेट कता हो अझ त्यसैलाई सोधिदिन्छु कि भित्रै गएर। अनि let's see कस्तो हुन्छ है त, मिल्यो भने चाहिँ म खिचिदिइहाल्छु होइन। पब्लिक प्लेस हो, मिल्नु त पर्ने हो है, I don't know, तर फेरि सिस्टम गाह्रो छ नेपालको, नेपालको सिस्टम अलिक गाह्रो छ है गाइजहरू। कस्तो पेले यार, यस्तो खाली छ त हौ। त्यसलाई त मैले जानी जानी पेलेको होइन त केटा यार, तँ मान्छे खतम रहेछस्। एसी ब्याङ्क्वेट देखिरहेको छ गाइज, त्यही हो है फेरि लोसे मल र एसी ब्याङ्क्वेट एउटै है फेरि।
त्यही लोसे मलको अपोजिट साइडबाट छिर्नुपर्छ हामी चाहिँ। तर I don't know यार 2 नम्बर गेट कहाँनिर छ भन्ने कुरो अहिलेसम्म मलाई थाहा छैन कि फेरि बस पार्कभित्रको गाह्रो छ यार। I don't know things है, बट अब चिट काट्छ यिनीहरूले, टिकट काट्छ यहाँभित्र होइन। अब हेर्नु ल, जाऊ दाजु जाऊ यार जाऊ, भ्लग गर्दै छेडिदिने हो। I don't know whatever what do you think mean. त्यसो के हो, let's going let's going let's going. छिडिसकेँ म गाइज है। यहाँ 2 नम्बर गेट कहाँनिर हो भन्ने कुरो चाहिँ कन्फ्युज भयो कि म। सो गइदिए गइदिए भाइ, पैसा दिएको छु, टिकट काटे पनि गइदिउँ ल। ओ my God, यस्तो ब्रेकिङ राखेको छ नि है, सेट यार। दाजु 2 नम्बर गेट कता हो?
हजुर,
2 नम्बर गेट कता हो?
एउटा यही त हो, एउटा तल।
2 नम्बर चाहिँ कुन हो?
त्यो रुद्रनगर निस्किने फलाम गेट हो कि तल भन्नु सोध्नु न।
हो। सो गाइस सोध्नुपर्ने भयो कता हो भनेर डबल गेट रहेछ। सो एकछिन भेटौँला त। सो है गाइस, अहिले चाहिँ म यहाँनिर ठ्याक्क नक्सल पछाडि छु, कहिले धाराभन्दा भित्र। अनि मेरो चाहिँ राइड कम्प्लिट गर्नुको लागि हल्का अलिक गाह्रो, पुरै प्रेसर पर्ला जस्तो भयो कि। ठ्याक्कै मसँग वालेटमा मनी पनि कति 39 रुपिस मात्रै छ। त्यस पछाडि अब राइड पनि कम्प्लिट हुनुलाई मेरो 3 राइड मात्रै बाँकी छ कि। सो एकदमै लास्ट च्यालेन्ज परिरहेको छ है मलाई चाहिँ अहिले चाहिँ। सो रिक्वेस्टहरू पनि खासै आएको छैन। सो अनि त्यही हो, अब कताको राइड लाग्छ होइन, कम्प्लिट हुन्छ हुँदैन। सो अब एकछिनमा भेटौँ है त, बाई बाई। As you can see guys, अहिले चाहिँ म भाइरल रोडमा आइपुगेँ है। यो चाहिँ ललितपुरको एकदमै फेमस भाइरल रोड। As you can see this is, कसले चिन्नुहुन्छ गाइस कमेन्ट गर्नु पऱ्यो है त ल। यो चाहिँ पुलमाथि चाहिँ उफ्री उफ्री नाच्ने ठाउँ है यो चाहिँ पुरै है। त्यहाँनिर पुरै पुरै भाइरल भएको थियो। सो अहिले चाहिँ म यहाँनिर छु अनि मेरो राइडहरू चाहिँ एकदम स्मुथली गइरहेछ है। अहिले चाहिँ म ललितपुर आइपुगिरहेको छु। अब सो अब एकछिन पछाडि भेटौँ है, फेरि अब कस्तो हुन्छ होइन, त्यही अनुसारले दामी पारामा भेटौँला। सो गाइस मेरो चाहिँ अहिले अब सुन्धाराको टिप लागिसकिरहेछ। सो गाडी आयो एकछिन। गाइस मेरो चाहिँ फाइनली कम्प्लिट भइसक्यो है, 50 राइड कम्प्लिट भइसक्यो। तर मलाई बोनस चाहिँ 0-0 दिइरहेछ है, बोनस चाहिँ दिएको छैन। खै के हो के हो यार यो, यत्रो मेहनत गरेर 50 राइड कम्प्लिट गरेँ, त्यो दिएको छैन कि, अफर चाहिँ दिएन मलाई। खै दिन्छ कि दिँदैन, पैसा काट्छ कि काट्दैन थाहा छैन। मैले चाहिँ अहिले मेरो लास्ट राइड चाहिँ यहाँनिर छोरापोते यता छाउनी जाने बाटोमा यहाँनिर कम्प्लिट भयो है। अनि मैले चाहिँ 9 राइड गरिसकेको छु अहिलेसम्म। अनि सो मलाई चाहिँ अहिलेसम्म बोनस सोनस केही दिएको छैन है। अब होपफुली अब अर्को राइड दिन्छ, पैसा काट्छ काट्दैन फेरि जानकारी गराउँछ है। सो गाइस मलाई चाहिँ स्क्याम हानिदियो इनड्राइभले, के भन्नु यार। थेत, अब बोनस देला भनेर मैले ब्यालेन्स टपअप पनि नगरिकन आएँ आज यार। अहिले राइड पनि कम्प्लिट गरेँ, बोनस पनि दिएन, पैसा पनि भएको त्यो सबै काटिदियो।
के गरे हो यस्तो यो यार, तनाव दियो यार, तनाव तनाव गाइस, तनाव भयो। पानी पनि पर्न लाग्यो है। अब राइड रिक्वेस्ट पनि आउनु त आउँछ, अब यसै हुँदैन, अब ब्यालेन्सै छैन। अनि यो बोनसै नदिने भएदेखि चाहिँ किन यो यत्रो धेरै उ राखिदिनु के, सेट यार, बर्बाद गर्यो यार, स्क्याम गरिदियो स्क्याम। यो भिडियो चाहिँ अब के गर्ने यार, यो यस्तो नगर्नु के यार। इनड्राइभ अफिस के गरे यस्तो यो यार। अब 50 राइड कम्प्लिट गरेपछि 755 रुपिस चाहिँ बोनस दिने भनेर यत्रो मान्छेले स्क्याम गरिदिनु हुन्छ खै त। ल राइड समयभन्दा अगाडि झन् कम्प्लिट गरिसकेँ मैले, ल बोनस देला भनेर मैले पैसा पनि टपअप नगरिकन आइदिएको है। ल अहिले त छैन, यस्तो नगर्नु यार, यस्तो स्क्याम हानिदिएको के, लास्ट दिमाग खराब भयो यार, यो चाहिँ भएन।
फाइनली सो गाइस मेरो चाहिँ राइडको बोनस दिइसकेको छ है। यो चाहिँ म बोनसबाटै राइड गरिरहेको छु। सो अहिले चाहिँ मैले चाहिँ 3 राइड कम्प्लिट गरिसकेँ है बोनसबाटै। सो मेरोमा चाहिँ 1000 रुपियाँ माइनस गइरहेछ। मैले चाहिँ बारम्बार पैसा हाल हाल चाहिँ भनिरहेछ र पनि मेरो राइड चाहिँ एक्सेप्ट भइरहेछ। सो होपफुल्ली अब हेर्दै जाऊँ कस्तो हुन्छ, र दिनभरि गर्छु है। तपाईँहरूलाई फुल जानकारी म भिडियोमा दिइहाल्नेछु बिच बिचमा अपडेट होइन। त्यही हो, स्टे ट्युन गाइस।